तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी हरेक बुधबार हामीले क्रिस्चियन उपदेशका विषयहरू जुन हामी सिकिरहेका थियौँ, आउनुहोस् हामी त्यही विषयमा आज अगाडि बढ्नेछौँ। बितेका कैयौँ दिनहरूदेखि हामीले पवित्र शास्त्र बाइबलको बारेमा देख्यौँ, त्रिएक परमेश्वरको बारेमा हेऱ्यौँ र अनि अब तेस्रो विषयमा हामी सिकिरहेका थियौँ प्रभु येशू ख्रीष्टको परमेश्वरत्व, अर्थात् the deity of the Lord Jesus Christ, अर्थात् प्रभु येशू ख्रीष्ट जसमा हामी विश्वास गर्छौँ, उहाँको ईश्वरत्वको बारेमा तपाईँको र मेरो विश्वास कस्तो हुनुपर्छ। किनकि आज हाम्रै देश नेपालमा कति सङ्गठनहरू निस्केका छन्, कति यस्ता उपदेशहरू निस्केका छन् जसले हातमा बाइबल लिएर प्रभु येशू ख्रीष्टको ईश्वरत्वलाई नै इन्कार गर्दछन्। यसकारण यस विषयमा अन्त्यसम्म बनिरहनुहोस् प्रार्थना साथ, ताकि हामी बुझ्नेछौँ प्रभु येशू ख्रीष्टको ईश्वरत्वको बारेमा। अब यही विषयमा बितेका दिनहरूमा हामीले हेरेका थियौँ प्रभु येशू ख्रीष्ट परमेश्वरको अनन्तकालीन पुत्र हुनुहुन्छ भनेर। र दोस्रो विषय हामी जुन हेर्दैछौँ, पिताको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट। पिताको एकमात्र पुत्रमा हामीले बिते महिना हेरेका थियौँ कि पिताको एकमात्र पुत्रको महिमा हर कसैमाथि प्रकट भएको छैन। ती व्यक्तिहरूमाथि प्रकट हुन्छ जसले उहाँको लागि प्रतीक्षा गरेका थिए। हामीले देखेका थियौँ गोठालाहरूमाथि प्रकट भयो अनि अरू व्यक्तिहरू पनि हामी हेरेका थियौँ। र आज पनि प्रभु येशू ख्रीष्टको महिमा केवल ती विश्वासीहरूमाथि प्रकट हुन्छ जो उहाँको इच्छा अनुसार चल्छन्, जो आफ्नो शरीरको अभिलाषा, आफ्नो इच्छा, आफ्नो चङ्गाई, आफ्नो फाइदाको लागि होइन, उनीहरूमाथि प्रकट हुँदैन। किनकि तिनीहरूले पिताको एकमात्र पुत्रको महिमा देख्न सक्दैनन् जबसम्म तिनीहरू आफ्नो त्यो अवस्थाबाट आफ्नो मन फेर्दैनन्। हामीले बिते महिना देखेका थियौँ। आज हामी त्यसको अगाडिका दुई भागहरू हेर्नेछौँ। त्यसको लागि आउनुहोस् हामी आजको वचन अध्ययनको लागि यूहन्नाको सुसमाचार पहिलो अध्यायको 18 वचनलाई पढौँ। यूहन्नाको सुसमाचार पहिलो अध्यायको 18 वचन।
परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
आमेन। यहाँ परमेश्वरको बारेमा लेखिएको छ, परमेश्वरलाई कहिल्यै कसैले देखेन, तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले नै परमेश्वरलाई प्रकट गर्नुभयो। त्यसैले दुई कुरा, पिताको साथमा हुनुहुने एकमात्र पुत्रलाई हामी हेर्नेछौँ र एकमात्र पुत्रले परमेश्वरलाई प्रकट गर्नुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। यो कुरा बुझ्नका लागि हामी आदमको सृष्टिको बारेमा अलिकति हेर्नेछौँ। परमेश्वरले अदनको बगैँचामा जब पहिलो आदम, पहिलो मानिसलाई सृष्टि गर्नुभयो, तब आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो र सम्पूर्ण पृथ्वीको सबै अधिकार आदमलाई सुम्पनुभयो। उहाँलाई स्वतन्त्र इच्छा दिनुभयो। आदमको अगाडि दुई विकल्प राखिएको थियो, या त मलाई परमेश्वर चाहिन्छ वा म आफ्नो बुद्धि अनुसार चल्नेछु। हामीले त्यो दुई रुखको विषयमा हामीलाई थाहा छ। यी दुई विकल्प आदमको अगाडि थिए। हामीले देखेका दुई रुखहरू र मानिसले आफ्नो स्वतन्त्र इच्छामा तीमध्ये एउटाको चुनाव गर्नुपर्ने थियो। र घटना के भयो? शैतानको कुरामा आएर आदमले के सोचे? निश्चय नै परमेश्वरले मसँग केही लुकाउनु भएको छ। त्यसैले आदमले निर्णय गरे, मलाई परमेश्वरको आवश्यकता छैन, म असल र खराबको ज्ञान पाउँछु, मेरो आँखा खुल्नेछ, म आफै परमेश्वरको समान भइहाल्नेछु। र जुन दिन आदमभित्र यो कुरा आयो, त्यही दिन पापले उसलाई आफ्नो कब्जामा लियो। ऊ अदनको बगैँचाबाट निकालियो र ऊ आफ्नो सृष्टिकर्ता परमेश्वरबाट टाढा भयो। र आज पनि मानिसको यही सोच छ, किनकि सम्पूर्ण मानव जाति त्यही पहिलो आदमको सन्तान हो, त्यसकै पुस्ता हो। जो पृथ्वीमा हामी मानिसहरूको रूपमा देख्छौँ, आज पनि यही कारणले मानिसको यस्तै सोच छ। उसको सोच के छ? म आफ्नो शक्तिले, म आफ्नो ज्ञानले, पैसाले सबै थोक गर्न सक्छु, मलाई परमेश्वरको के आवश्यकता छ? आज मानिसको यही सोच त छ, म आफै परमेश्वरको समान हुन सक्छु। र यही सोचमा कति व्यक्ति आफैलाई ईश्वर पनि भन्छन्। त्यसैले मानिस साँचो परमेश्वरलाई खोज्दैन, बरु आफ्नो हातले परमेश्वर बनाएर पूजापाठ गर्छ, सृष्टिकर्तालाई छोडेर सृष्टिको उपासना गर्छ। अर्थात् आजसम्म मानिस पापको दास हो र परमेश्वरबाट टाढा छ। त्यसैले उसको जीवनमा परमेश्वरको भय छैन। गलत गलत काम गर्नलाई ऊ कहिल्यै डराउँदै डराउँदैन। आज पनि हामी मानव जातिमा पापको कारण भएको भयानक विनाशलाई चारैतिर देख्न सक्छौँ। अहिले हामी सबैलाई थाहा छ कति ठुला ठुला लडाइँहरू भइरहेका छन्, युद्धहरू भइरहेका छन्, ग्रह युद्धहरू भइरहेका छन्, आतङ्कवाद कति छ, भ्रष्टाचार कति छ, मानिस कति स्वार्थी छ, मानिसको मनमा छलकपट छ, लोभ छ, अन्याय, पक्षपात, घृणा छ। र यी कुराहरू मानिसले आफ्नो इच्छा अनुसार चल्नुको कारण दास बनेका छन्। यो पापको दासत्व, यो मानिसको अवस्था जो परमेश्वरको समान हुन्छु भनेर लागेको थियो, आज हामी देख्न सक्छौँ मानिसहरूको मनमा प्रेम कतै पनि देखिँदैन, बरु घृणा देखिन्छ, वैर देखिन्छ, अन्याय, पक्षपात देखिन्छ। अर्थात् पापले मानिसको कस्तो दयनीय अवस्था बनाइदिएको छ। मानिस विभिन्न प्रकारको भक्ति त गर्छ, तर पनि पापको दास छ, पवित्र परमेश्वरबाट टाढा छ, स्वर्गका कुराहरूबाट अन्जान छ। त्यसैले मानिसहरूको सोच छ कि स्वर्ग र नर्क यही पृथ्वीमै हामीले भोग्नुपर्नेछ। तिनीहरूको सोच छ कि जो गरिब छन्, दुखी छन्, बिरामी छन्, कष्टमा छन्, तिनीहरू नर्कको जीवन बिताइरहेका छन्। र अर्कातिर जससँग धन सम्पत्ति छ, सबै सुख सुविधाहरू छ, आरामको जीवन बाँचिरहेका छन्, तिनीहरू स्वर्गमा छन् भन्ने मानिसको सोच छ। यही त हो मानिसको सोच। अर्थात् मानिस स्वर्गका कुराहरूबाट अन्जान छ, परमेश्वरबाट अन्जान छ। त्यसैले नाश हुने कुराहरूको पछाडि दौडिरहेको छ, अस्थायी सुख सुविधाको पछाडि दौडिरहेको छ। उसले आफ्नो जीवनका वास्तविक उद्देश्यलाई जान्दैन, किनकि सृष्टिकर्ता परमेश्वरबाट टाढा छ, आत्मिक रूपमा अन्धो छ। प्रिय श्रोता, के तपाईँलाई थाहा छ सम्पूर्ण सृष्टिले परमेश्वरको अस्तित्वको घोषणा गरिरहेको छ। यहाँसम्म कि मानिसको आफ्नै विवेकले पनि गवाही दिन्छ कि एउटा सर्वशक्तिमान परमेश्वर छ, एकमात्र छ। तर पनि संसारका मानिसहरू आजसम्म परमेश्वरलाई जान्न सकेका छैनन्। सबैले आफ्नै बाटो अपनाएका छन्। परमेश्वरको वचनले भन्दछ तिनीहरू आफैलाई बुद्धिमान ठानेर मूर्ख बने। को? मानिसहरू। मानिस जो आफूलाई बुद्धिमानी ठानेर मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई नाशमान कुराहरूमा जोडिदिए। नाश हुने मानिसलाई पूजा गर्न थाले, चराचुरुङ्गीलाई पूजा गर्न थाले, पशुहरूलाई पूजा गर्न थाले, घिस्रिने जन्तुहरू, मूर्तिहरूलाई अविनाश परमेश्वरको महिमा दिए। अर्थात् मानिस सत्यबाट कति टाढा छ, परमेश्वरबाट अन्जान छ। त्यसैले मानिसको सोच के छ? कसैले भन्छ परमेश्वर शक्ति हो, कसैले भन्छ परमेश्वर ज्योति हो, कसैले परमेश्वरलाई साकार भन्छ, कसैले निराकार भन्छ, कसैले निर्गुण भन्छ, कसैले सगुण भन्छ। अर्थात् यस्तै छ मानिसको अवस्था, किनकि कसैले पनि त्यो अदृश्य परमेश्वरलाई कहिल्यै देखेकै छैन। प्रिय श्रोता, के तपाईँलाई थाहा छ अन्तरिक्षमा गएको पहिलो मानिसले अन्तरिक्षमा गएर के भनेका थिए? परमेश्वर छैन, किनकि मलाई त कतै पनि देखिँदैन। अर्थात् मानिस पढालेखा भएर अन्तरिक्षसम्म पुग्यो, चन्द्रमा पनि पुग्यो, अगाडि पनि जान सक्छ, टेक्नोलोजी यति उन्नति भइसकेको छ, तर आत्मिक रूपमा मानिस कति अन्धो छ। त्यसैले आफ्नै हातले मूर्तिहरू बनाएर पूजा गर्छ, सृष्टिकर्ताको आराधना गर्दैन, बरु सृष्टिको आराधना गर्छ। ठुला ठुला गुरुहरू, अवतारहरू, पीर पैगम्बरहरू यो संसारमा आए, आज पनि धेरै छन्, तर पनि मानिस आफ्नो सृष्टिकर्ता परमेश्वरबाट टाढा छ, अन्जान छ। यस्ता काम गर्छ जुन परमेश्वरको दृष्टिमा खराब छन्, घृणित छन्। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले भन्दछ, मानिसका जुन धर्मका कामहरू छन्, जो भक्ति छ, परमेश्वरको नजरमा ती फोहोर मैला कपडा जस्तै छन्। परमेश्वरको वचनले भन्दछ, मानव जातिमा कोही पनि धर्मी छैन, एकजना पनि छैन। यसकारण प्रश्न उठ्छ नि, मानिसले किन आफ्नो सृष्टिकर्तालाई चिन्न सकिरहेको छैन? ऊ स्वर्गका कुराहरूबाट किन यति अन्जान छ? बुझ्नुहोला, किनकि मानिस पृथ्वीको हो, यो संसारको हो, र पापले मानिसलाई पवित्र परमेश्वरबाट टाढा बनाएको छ, उसलाई आत्मिक रूपमा अन्धो बनाएको छ। त्यसैले मानिसको ज्ञान पनि यो संसारकै ज्ञान हो, उसलाई स्वर्गको ज्ञान छैन, परमेश्वरको ज्ञान छैन। त्यसैले मानिस के सोध्छ? यही पृथ्वीमा स्वर्ग छ, यही पृथ्वीमा नर्क छ। उसले सोध्छ कि म आफै त परमेश्वर बन्न सक्छु। अर्थात् जबसम्म परमेश्वर आफैले आफूलाई मानिसमाथि प्रकट गर्नुहुन्न, तबसम्म कसैले पनि उहाँलाई जान्न सक्दैनन्। हामीले जुन यूहन्ना 1 पढ्यौँ, परमेश्वरलाई कहिल्यै कसैले देखेन, न त कहिल्यै कसैले देख्न सक्छ, तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले नै उहाँलाई प्रकट गर्नुभयो। अर्थात् जब मानिस आफ्नो सृष्टिकर्ताबाट अन्जान थियो, तब एकमात्र पुत्र पिताको साथबाट, पिताबाट बाहिर निस्केर यो पृथ्वीमा आउनुभयो। पिताको साथमा हुनुहुने एकमात्र पुत्र, यो हामीलाई बुझाउन लेखिएको छ। पिताको साथमा भनेको पितालाई निकटबाट घनिष्ठ रूपमा चिन्ने, परमेश्वरका सिद्धान्त, उहाँका पवित्रता, उहाँको न्यायलाई नजिकबाट चिन्ने। त्यसैले लेखिएको छ पिताको साथमा। अर्थात् पिताको साथमा को छ? एकमात्र पुत्र। उहाँलाई पिताको एकमात्र पुत्र किन भनिएको छ? किनकि उहाँ बाहेक अरू कसैले परमेश्वरलाई यति नजिकबाट चिन्दैन। उहाँलाई अति प्रिय पुत्र भनिएको छ, किनकि उहाँले हरेक कुरामा पिताको इच्छा पुरा गर्नुभयो। आज हाम्रो भित्र स्वतन्त्र इच्छा छ, हामी आफ्नो इच्छा पुरा गर्छौँ। येशूको भित्र पनि त्यस्तै स्वतन्त्र इच्छा थियो, तर उहाँले आफ्नो स्वतन्त्र इच्छामा कहिल्यै आफ्नै इच्छा गर्नु भएन, बरु पिताको इच्छा पुरा गर्नुभयो। त्यसैले आकाशबाट दुई पटक आवाज आयो, दुई पटक आकाशवाणी भयो, यो मेरा प्रिय पुत्र हुन् जसमा म अति प्रसन्न छु, यिनैको सुन। अर्थात् येशू ख्रीष्ट यो पृथ्वीको होइनन्, येशू ख्रीष्ट स्वर्गीय हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ जसले परमेश्वरलाई राम्ररी हामीमाथि प्रकट गर्न सक्नुहुन्छ। केवल येशू नै हुनुहुन्छ जसले पिताको साथमा हुनुहुन्थ्यो। त्यसैले उहाँलाई एकमात्र भनिएको छ, किनकि उहाँ बाहेक अरू कोही छैन। येशू यो पृथ्वीको होइन, यो संसारको होइनन्, बरु स्वर्गको हुनुहुन्छ। उहाँ हाम्रो जस्तो आदमको सन्तान होइन, उहाँ हाम्रो जस्तो पापी हुनुहुन्थेन। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्नाको सुसमाचार 8:23, हामी पढ्नेछौँ, त्यसलाई पढौँ। यूहन्नाको सुसमाचार 8:23।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन।
आमेन। प्रभु येशू ख्रीष्ट यहुदीहरूलाई आफ्नो बारेमा के भन्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हो। तिमीहरू यो संसारको हौ, म यो संसारको होइन। अर्थात् प्रभु येशू ख्रीष्ट भन्दै हुनुहुन्छ, तिमीहरू तलका हौ, म तलको होइन, म माथिको हो। तिमीहरू यो संसारका हौ, म यो संसारको होइन, म स्वर्गको हुँ। अर्थात् परमेश्वर को हुनुहुन्छ, स्वर्ग कस्तो छ, परमेश्वर कति पवित्र हुनुहुन्छ, परमेश्वरको न्याय कस्तो छ, परमेश्वरको स्वभाव कस्तो छ, यी कुरा हामीलाई कसले भन्न सक्छ? कुनै पृथ्वीको व्यक्तिले भन्न सक्दैन। केवल उहाँ नै भन्न सक्नुहुन्छ जसले परमेश्वरलाई देख्नु भएको छ, जसले स्वर्ग देख्नु भएको छ, जो स्वर्गीय हुनुहुन्छ, जो माथिको हुनुहुन्छ, जो यो संसारको होइन, जो माथिको हुनुहुन्छ, जो स्वर्गको हुनुहुन्छ। केवल उहाँ नै अदृश्य परमेश्वरलाई, पवित्र परमेश्वरलाई, न्यायी र धर्मी परमेश्वरलाई, जसले कसैले कहिल्यै देखिँदैन, त्यो जो अदृश्य हुनुहुन्छ, उहाँलाई हामीमाथि प्रकट गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी अझ एउटा वचन पढ्नेछौँ, पहिलो कोरिन्थी 15:47-48। पहिलो कोरिन्थी 15:47 र 48।
पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्।
आमेन। अर्थात् पहिलो मानिस को हो? पहिलो आदम धुलोबाट, पृथ्वीबाट बनेको थियो। हामी उत्पत्तिमा पढ्छौँ नि, परमेश्वरले भूमिको माटोबाट आदमलाई सृष्टि गर्नुभयो र नाकमा जीवनको सास फुक्नुभयो। येशू ख्रीष्ट जसलाई अन्तिम आदम पनि भनिएको छ, उहाँ चाहिँ पृथ्वीको होइन, स्वर्गीय हुनुहुन्छ। र जस्तो पहिलो आदम धुलोको थियो, त्यस्तै उहाँद्वारा जन्मेका सबै धुलोका छन्। तर जस्तो येशू स्वर्गीय हुनुहुन्छ, जसलाई दोस्रो मानिस वा अन्तिम आदम भनिएको छ, त्यस्तै उहाँद्वारा जन्मेका सबै स्वर्गीय छन्। उहाँद्वारा जन्मनुको अर्थ परमेश्वरको वचनले भन्दछ, येशू जब यो जगतमा आउनुभयो, यो त्यही संसार हो जसलाई उहाँले सृष्टि गर्नुभएको थियो। अर्थात् जब आफैले बनाएको संसारमा आउनुभयो, संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै घरमा इस्राएलमा आउनुभयो, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अर्थात् तिनीहरू मानिसको इच्छाबाट जन्मेका होइनन्, रगतबाट जन्मेका होइनन्, शरीरद्वारा जन्मेका होइनन्, तर परमेश्वरबाट जन्मेका हुन्। अर्थात् हामीले पाएको नयाँ जन्म कसरी पायौँ? परमेश्वरको जीवित वचनद्वारा, अविनाशी बिउद्वारा नयाँ जन्म पायौँ। त्यसैले जस्तो येशू स्वर्गीय हुनुहुन्छ, उहाँद्वारा जन्मेका सबै स्वर्गीय छन्। अर्थात् प्रभु येशू ख्रीष्ट स्वर्गको हुनुहुन्छ। त्यसैले उहाँ के भन्नुहुन्छ? लुकाको सुसमाचार 10:21-22 पनि हामी पढौँ। लुका 10:21 र 22।
त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन। पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन।
आमेन। प्रभु येशू ख्रीष्ट स्पष्ट रूपमा भन्दै हुनुहुन्छ, हे पिता, स्वर्ग र पृथ्वीका मालिक, म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले यी कुराहरू ज्ञानी र बुद्धिमानहरूबाट लुकाउनु भयो तर बालकहरूमाथि प्रकट गर्नुभयो। हे पिता, किनकि यो तपाईँलाई असल लाग्यो। यानि पुत्र को हो त्यो पिता बाहेक कसैले जान्दैन, र पिता को हुनुहुन्छ त्यो पनि पुत्र बाहेक र पुत्रले जसलाई प्रकट गर्न चाहनुहुन्छ त्यो बाहेक कसैले जान्दैन। अर्थात् पितालाई, परमेश्वरलाई केवल त्यही व्यक्ति जान्न सक्छ जसले येशूलाई चिन्छ, र येशूलाई पनि केवल त्यही व्यक्तिले चिन्न सक्छ जसलाई स्वर्गले प्रकट गर्न चाहनुहुन्छ। अर्थात् आजको हामी संसारमा, आज हाम्रो नेपालको क्रिस्चियनहरूको बिचमा हामी देखाउन कति आफूलाई तथाकथित विश्वासीहरू, तथाकथित सेवकहरू निस्केर के भन्छन्? येशू ईश्वरै होइन, हामी त केवल परमेश्वरलाई मान्छौँ। प्रिय भाइ, प्रिय बहिनी, तपाईँ के भन्दै हुनुहुन्छ? के तपाईँले सोच्नु भएको छ? हामी देखौँ न। त्यही भएर वचनले भन्दछ, जसले येशूको इन्कार गर्छ उसले येशूको इन्कार गरेको होइन, बरु परमेश्वरलाई नै इन्कार गरेको हो। अर्थात् संसारका ती मानिसहरू जसले आफूलाई ज्ञानी ठान्छन्, जसले आफूलाई बुद्धिमान ठान्छन्, परमेश्वरको भेद तिनीहरूबाट लुकाइएको छ, किनकि परमेश्वरले आफ्नो ज्ञान, आफ्नो सामर्थ्य क्रुसको सन्देशमा लुकाउनु भएको छ। अर्थात् जसले क्रुसको सन्देशलाई मूर्खताको कुरा ठान्थ्यो तिनीहरूले परमेश्वरकै इन्कार गरे, किनकि क्रुसको सन्देश नै त्यो एकमात्र बाटो हो जसद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। प्रभु येशू यहुदीहरूसँग कुरा गर्दै हुनुहुन्छ। त्यो वचन हामी पढौँ, यूहन्नाको सुसमाचार 8:13-19 हामी पढौँ। यूहन्ना 8:13-19।
तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। तिनीहरूले उहाँलाई भने, तिम्रो पिता कहाँ छन्? येशूले जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न मेरो पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ।
आमेन। प्रभु येशू ख्रीष्ट फरिसीहरूसँग कुरा गर्दै हुनुहुन्छ। फरिसीहरू भन्छन्, तपाईँ आफै गवाही दिनुहुन्छ, तपाईँको गवाही ठिक छैन। येशू भन्नुहुन्छ, म आफै गवाही दिइरहेको छु, तैपनि मेरो गवाही ठिक छ, किनकि म जान्दछु म कहाँबाट आएको हुँ। म जान्दछु म यो पृथ्वीको होइन, म स्वर्गको हुँ। तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु, किनकि तिमीहरूले मलाई आफू जस्तै ठान्छौ। तिमीहरू शरीर अनुसार न्याय गर्छौ, म कसैको न्याय गर्दिनँ। तर यदि म न्याय गर्छु भने मेरो न्याय साँचो छ, किनकि म एक्लो छैन, मेरो पिता मसँग हुनुहुन्छ। तिनीहरू भन्छन्, तेरो पिता कहाँ छन्? येशू भन्नुहुन्छ, न तिमीहरूले मलाई चिन्यौ न मेरो पितालाई। यदि तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्थ्यौ। अर्थात् जसले येशूलाई चिन्छ, केवल त्यही पितालाई अर्थात् परमेश्वरलाई चिन्न सक्छ। जसले येशूलाई चिन्दैन उसले कहिल्यै परमेश्वरलाई चिन्न सक्दैन, किनकि येशू नै एकमात्र ढोका हुनुहुन्छ। येशू भन्नुहुन्छ, ढोका म नै हुँ, द्वार म नै हुँ, यदि कोही मद्वारा भित्र प्रवेश गर्छ भने उद्धार पाउँछ। अर्थात् परमेश्वरलाई चिन्नु छ भने येशूलाई चिन्नुपर्छ। जसले येशूलाई चिन्दैन उसले परमेश्वरलाई चिन्दैन। येशू नै त्यो एकमात्र माध्यम हुनुहुन्छ जसद्वारा एउटा व्यक्ति परमेश्वरलाई चिन्न सक्छ। यूहन्नाको सुसमाचार 14:6 र 7 पनि हामी पढौँ। यूहन्ना 14:6 र 7।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेको भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ।
आमेन। यहाँ प्रभु येशू स्पष्ट भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मेरो बिना कोही पनि पिता कहाँ पुग्न सक्दैन। यदि तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्थ्यौ। चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू अब पितालाई चिन्छौ र उहाँलाई देखेका पनि छौ। अर्थात् जसले येशूलाई देख्यो उसले परमेश्वरलाई देख्यो, जसले येशूलाई चिन्यो उसले परमेश्वरलाई चिन्यो। अर्थात् येशू बारम्बार पिता पिता भन्दै हुनुहुन्थ्यो। चेलाहरूले पनि यी कुरा बुझेनन्। फिलिपसले प्रश्न गर्छन्, त्यसको हामी 8-11 पढौँ। यही यूहन्ना 14:8-11 पढौँ।
फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर।
आमेन। यहाँ पूर्ण रूपमा स्पष्ट प्रभु भन्नुहुन्छ, जसले मलाई देख्यो उसले पितालाई देख्यो। म पितामा छु र पिता ममा छन्। त्यसै गरी जस्तो त्यस समयका मानिसहरूले येशूलाई चिनेनन् नि, आज पनि धेरै विश्वासीहरू येशूलाई अर्कै ठान्छन्। धेरैले येशूलाई गुरु मात्र ठान्छन्। तिनीहरूको सोच के छ? गुरुले नै हामीलाई परमेश्वरको ज्ञान दिन सक्छ। अर्थात् तिनीहरूको सोच कि गुरु अलग छ, परमेश्वर अलग छ। तर येशू कुनै गुरु होइन, बरु उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वर देहधारी भएर यो पृथ्वीमा आउनुभयो, उहाँ नै येशू हुनुहुन्छ। त्यसै कारण तपाईँहरूले बितेका दिनमा हामीले हालेको त्यो त्रिएक परमेश्वरको विषयलाई पनि सुन्नुभएको होला। सुन्नुभएको छ भने तपाईँ पछि गएर पनि सुन्न सक्नुहुन्छ। हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ भने त हामीले आज संसारमा हामी देख्छौँ, हाम्रै नेपालमा हामी देख्न सक्छौँ नि, कति व्यक्तिहरूले येशूको ईश्वरत्वलाई इन्कार गर्छन्। हामीले वचनमा के पढ्यौँ? पिताको साथबाट आएको, अर्थात् स्वर्गबाट आउनुभएको, आदमको सन्तान होइन। त्यसैले येशू स्पष्ट भन्नुहुन्छ, म पितामा छु र पिता ममा हुनुहुन्छ, म र पिता एक हौँ। जसले मलाई देख्यो उसले पितालाई देख्यो। अर्थात् जसले येशूलाई देख्यो उसले अदृश्य परमेश्वरलाई देख्यो। जसले येशूलाई चिन्यो उसले परमेश्वरलाई चिन्यो, किनकि परमेश्वरलाई कहिल्यै कसैले देखेन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले नै उहाँलाई प्रकट गर्नुभयो र एकमात्र पुत्र येशू नै हुनुहुन्छ, जसद्वारा एउटा व्यक्ति पापको दासत्वबाट, पापको गुलामीबाट मुक्त हुन सक्छ। केवल येशू नै हुनुहुन्छ जसद्वारा एउटा व्यक्ति शैतानको जालबाट छुट्न सक्छ, अन्धकारको कब्जाबाट स्वतन्त्र हुन सक्छ, मृत्युको बन्धनबाट मुक्त हुन सक्छ। र केवल येशू ख्रिस्टको निष्कलङ्क बहुमूल्य रगतले नै एउटा व्यक्तिको पापको सबै दाग मेटाउँछ र उसलाई हिउँ जस्तो सेतो बनाउँछ, परमेश्वरसँग मेल गराउँछ। त्यसैले त लेखिएको छ नि, प्रेरितको पुस्तक 4:12 हामी पढौँ त, प्रेरित 4:12।
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
आमेन। एकमात्र नाम छ येशू ख्रिस्ट, जसद्वारा हामी उद्धार पाउन सक्छौँ।
अर्को कसैले हामीलाई उद्धार दिन सक्दैन, किनकि येशू नै हुनुहुन्छ जसले सम्पूर्ण मानव जातिको पापको प्रायश्चित क्रुसमा गर्नुभयो। केवल येशू नै हुनुहुन्छ जसले हाम्रो प्राणको छुटकाराको मूल्य तिर्नुभयो, हाम्रा अपराधहरूको प्रायश्चित गर्नुभयो, हाम्रा पापहरूको लागि प्रायश्चित गर्नुभयो। त्यसैले जब एउटा व्यक्ति त्यो येशू कहाँ आउँछ, उसको जीवनबाट पापका बन्धनहरू टुट्छन्, ऊ पापको दासत्वबाट मुक्त हुन्छ, शैतानको जालबाट मुक्त हुन्छ, अन्धकारको कब्जाबाट स्वतन्त्र हुन्छ, मृत्युको बन्धनबाट पनि मुक्त हुन्छ। उसका सबै पाप माफ हुन्छन्, सबै दाग मेटिन्छन्, ऊ हिउँ जस्तै सेतो बन्छ, परमेश्वरबाट उत्पन्न भएर ऊ पनि परमेश्वरसँग मेल गर्छ। त्यसैले आउनुहोस्, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। ठिक छ, हामी यो वचन सुनेर हामी अरूलाई गलत ठानौँला, तर आफ्नो जीवनलाई पनि हामी जाँचौँ। के मेरो उद्धार भएको छ? के मलाई पापको दासत्वबाट मुक्ति मिलेको छ त? शैतानको जालबाट के म मुक्त भएको छु? अन्धकारको कब्जाबाट के मलाई मुक्ति मिलेको छ? मृत्युको बन्धनबाट के म स्वतन्त्र भएँ त? के मेरा पाप माफ भए? के मलाई थाहा छ येशू को हुनुहुन्छ? येशूको बारेमा मेरो विश्वास कस्तो छ? प्रभु येशू ख्रीष्टको ईश्वरत्वको विषयमा मेरो विश्वास के हो? आउनुहोस् हामी आफ्नो जीवनलाई जाँचौँ। के म येशूमाथि मात्र विश्वास गर्छु वा येशूलाई चिन्छु पनि? येशूमाथि मेरो विश्वास कस्तो छ? के म उहाँलाई मेरो रोगबाट मलाई चङ्गा गर्ने, दुष्टात्मा निकाल्ने, चमत्कार गर्ने मात्र हेर्छु? आज धेरै मानिसहरू येशूलाई यस्तै त ठान्छन्, यो संसारको आशिष दिने भनेर ठान्छन्। के तपाईँलाई महसुस भयो कि अदृश्य परमेश्वर अरू कोही होइनन्, बरु येशू नै हुनुहुन्छ? परमेश्वरको वचनले स्पष्ट चेतावनी दिन्छ, यदि हामी केवल यो जीवनमा ख्रीष्ट येशूबाट आशा राख्छौँ भने हामी सबै मानिसभन्दा बढी अभागा छौँ। यदि हामी येशूबाट यो शरीरको चङ्गाई गर्ने, यो संसारको आशिष माग्छौँ भने हामी संसारको सबैभन्दा बढी दयनीय छौँ। त्यसैले आउनुहोस् हामी आफैलाई जाँचौँ, के म येशूबाट यो संसारका नाशमान कुराहरू माग्छु वा मेरो नजर स्वर्गीय वस्तुहरूमा छ? पिताको साथमा हुनुहुने एकमात्र पुत्रले नै परमेश्वरलाई प्रकट गर्नुभयो। जसले त्यो पुत्रलाई चिन्छ उसले परमेश्वरलाई चिन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँको जीवित र पवित्र वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। उपदेशका यी रहस्यहरू तपाईँ हामीलाई खोलिदिनुहुन्छ। प्रभु, हाम्रो विश्वास कस्तो हुनुपर्छ आफ्नो वचनद्वारा तपाईँ हामीलाई प्रकट गरिदिनुहोस्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, हाम्रो समझका आँखा, हाम्रो मनको आँखा तपाईँको खोली आँखालाई तपाईँको ज्योति दिनुहोस्, ताकि हाम्रो नजर यो संसारको नाश हुने कुराहरूमा नरहोस्, शरीरका कुराहरूमा नलागोस्, बरु हाम्रो ध्यान स्वर्गीय वस्तुहरूमा, आत्मिक कुराहरूमा, अनन्तकालका कुराहरूमा लागोस्। प्रभु, हामी यो वचन सिकौँ, यो उपदेश सिकौँ र त्यसमा स्थिर रहन, विश्वासमा अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँले मद्दत गर्नुहोस्। पिता, सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई उपदेशका विषयमा कुनै पनि प्रश्नहरू छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आफ्नो विश्वासलाई जोगाइराख्नुहोस्। यी अन्त्यका दिनहरूमा प्रार्थनामा लागिरहनुहोस्। प्रभुको आगमन नजिक छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।